हेलो एभ्रिवान, स्वागत छ सबैलाई। आज हामी सिएसआइटी को फर्स्ट सेमेस्टरको युनिट 6 मा छौँ है। सब्जेक्टको नाम हाम्रो आइआइटी, जसलाई हामी इन्ट्रोडक्सन टु इन्फर्मेसन टेक्नोलोजी भन्छौँ। र आज हामी चाहिँ यो युनिट 6 को पार्ट 3 भिडियोमा छौँ है। र आज हामीले मेनली चाहिँ अपरेटिङ सिस्टमको टाइप र अपरेटिङ सिस्टमलाई हामीले कसरी युज गर्न सक्छौँ त्यसका बारेमा डिस्कस गर्नेछौँ है। ल, जुन चाहिँ हाम्रो हिजो रिमेनिङ रहेको थियो, हिजो हामीले अपरेटिङ सिस्टमका केही टाइपहरू पढाएको थियौँ, जसमा हामीले ब्याच अपरेटिङ सिस्टम, अर्को आउँछ हाम्रो single user single tasking operating system र multi user multi operating system, र हामीले मल्टी प्रोसेसिङ चाहिँ हिजो बाँकी थियो है। र हिजोको केही टपिकहरू म सुरुदेखि कभर गरिदिन्छु, तपाईँहरूलाई सजिलो होस् भनेर म केही टपिकहरू चाहिँ छोटो छोटो एकचोटि रिभ्यू गरिदिन्छु, किन भन्दाखेरि धेरैजनाले सायद प्रिभियस भिडियो हेर्नु भएको छैन होला। सो म चाहिँ सुरुबाट केही कुराहरू भनिदिन्छु है। ल, हाम्रो छोटो रिभ्यू हुनेछ, हेर्नु होला। फर्स्ट टाइपको हाम्रो अपरेटिङ सिस्टम रहेको छ सिम्पल ब्याच सिस्टम, जसमा हामीसँग चाहिँ ठ्याक्कै चोइस हुँदैन कि इन्टरेक्ट गर्नको लागि यो यो काम म सुरुमा गर्छु, यो यो काम पछि गर्छु भन्ने हामीसँग चोइस हुँदैन। यसमा हामीले के गर्छौँ, जुन जुन काम गर्नुपर्ने हो त्यो सबै काम हामी चाहिँ अपरेटिङ सिस्टमलाई गर भनेर चाहिँ सेन्ड गरिदिन्छौँ, यो यो काम गर्नु पर्यो भनेर। त्यसपछि अपरेटिङ सिस्टमले के गर्छ, त्यो सबै जबहरूको कामहरूको एउटा ग्रुप बनाउँछ क्या। र ग्रुप यसले यत्तिकै बनाउँदैन, यसको लागि यसले चेक गर्छ क्या कुन कुनको रिक्वायरमेन्ट चाहिँ हाम्रो सेम छ, तिनीहरूको एउटा ग्रुप बनाउँछ र त्यो ग्रुपको चाहिँ प्रोसेसिङ गरेर रिजल्ट दिने काम गर्छ, भयो होइन। त्यसपछि आउँछ हाम्रो next single user single tasking. Single user single टास्किङमा मैले के भनेको थिएँ, यसमा कम्प्युटर चलाउने मान्छे एउटा हुन्छ, जसमा चाहिँ हाम्रो अपरेटिङ सिस्टमले पनि एउटा मात्र काम गर्न सक्छ क्या। हेर्नु होला, यो हाम्रो कस्तो टाइपको सफ्टवेयर हो भन्दाखेरि यो सफ्टवेयरलाई चाहिँ एकचोटिमा एकजनाले मात्र चलाउन सक्छ क्या, र त्यति मात्र होइन, यसले एउटा मात्र काम गर्न सक्छ, एउटाभन्दा बढी काम गर्न सक्दैन। र त्योभन्दा हामीले एडभान्स पढाएको थियौँ सिङ्गल युजर मल्टिटास्किङ। यसमा के थियो, यो पनि हाम्रो एउटा सफ्टवेयर नै हो वा हाम्रो अपरेटिङ सिस्टम नै हो। फरक यसमा हामीले के पाएको थियौँ भन्दाखेरि यो सफ्टवेयरलाई पनि हाम्रो एउटा मान्छेले मात्र चलाउन सक्छ होइन, र यसले पनि हाम्रो एकचोटिमा एउटा मात्र काम गर्छ। तर फरक यसमा के छ भन्दाखेरि यसले फरक फरक टाइममा फरक फरक काम गर्न सक्छ क्या। यो चाहिँ क्यापासिटी यसमा हाम्रो बढी थियो। तर हाम्रो योभन्दा अगाडिकोमा के थियो, जुनसुकै टाइम होस् यसले एउटा तरिकाको काम मात्र गर्न सफल थियो। तर हाम्रो यो सिङ्गल युजर मल्टिटास्किङमा यसले चाहिँ हाम्रो डिफ्रेन्ट टाइपको कामहरू चाहिँ गर्न सक्छ, एट हाम्रो डिफ्रेन्ट टाइम है। त्यसपछि आउँछ नेक्स्ट हाम्रो मल्टी युजर अपरेटिङ सिस्टम। म यसको नि केही कुराहरू सर्टकटमा रिभ्यू गरिदिन्छु है, डिटेलको लागि पुरानो भिडियो हेर्नु होला है, किन भन्दाखेरि एकदम जरुरी छ है। अब एक्जाम पास मात्र गर्नु हो भनेदेखि यो भिडियोले नै इनफ नै हुन्छ, तर डिटेलमा जान्नको लागि एउटा राम्रो आइटीको मान्छे बन्नु छ, एउटा राम्रो प्रोफेसनल, एउटा राम्रो सफ्टवेयर इन्जिनियर बन्नु छ भनेदेखि पुरानो भिडियो हेर्नै पर्ने हुन्छ है। नहेरे आफै पस्ताउनु होला, मेरो भन्नु केही पनि छैन। अब मल्टी युजरमा हाम्रो के छ त, नाममै मल्टी युजर छ भनेपछि यो सफ्टवेयरलाई चाहिँ हामीले एकचोटिमा एकभन्दा बढी मान्छेले चलाउन सक्छ क्या हो। र यो सफ्टवेयर चलाउनको लागि के गर्नुपर्ने हुन्छ त, हरेक मान्छे चाहिँ इन्टरनेटसँग कनेक्ट हुनु पर्यो। र सबै मान्छेले के गर्छन् त, एउटा हाम्रो कम्प्युटरमा भएको सफ्टवेयरलाई चाहिँ नेटवर्कबाट, इन्टरनेटबाट चाहिँ सेम टाइम एक्सेस गरिरहेको हुन्छन्। ल, यति कुरा थियो है। अब हामी नेक्स्ट टाइपको अपरेटिङ सिस्टमका बारेमा बुझ्नेछौँ, जुन चाहिँ हाम्रो एकदम डिप लेभलमा जान्नुपर्ने हुन्छ, एकदम हामीलाई जरुरी छ है। मल्टी प्रोसेसिङ अपरेटिङ सिस्टम किन भन्दाखेरि हाम्रो सर्भर लेभलहरूमा प्रायः हाम्रो कि त यो मल्टी प्रोसेसिङ वा त हाम्रो मल्टी युजर अपरेटिङ सिस्टम चाहिँ युज गरिएको हुन्छ है। सो यो दुईटाको बारेमा डिटेलमा जान्नुपर्ने एकदम जरुरी छ है। ल, अब हेर्नु होला, यहाँ नाममै के छ, नाममा भन्नु त मल्टी भन्ने बित्तिकै हाम्रो एकभन्दा बढी हो भनेर हामीले बुझिसक्यौँ। त्यसपछि यहाँनिर युजर होइन के, प्रोसेसिङ लेखिएको छ। प्रोसेसिङ भनेको हाम्रो जेनरली सिपियुलाई हामीले बुझ्छौँ है। हेर्नु होला, भनेको यहाँ हाम्रो के रहेछ त, एकभन्दा बढी सिपियु भएको कम्प्युटरमा युज गरिने सफ्टवेयर रहेछ क्या। हेर्नु होला हो, हाम्रो यो अपरेटिङ सिस्टम कुन हामीले कम्प्युटरमा युज गर्छौँ त, जुन कम्प्युटरमा एकभन्दा बढी सिपियु छ नि, दुईटा, तिनवटा, चारवटा, पाँचवटा जतिसुकै होस्, तर एकभन्दा बढी हुनु पर्यो। त्यस्तो टाइपको कम्प्युटरमा हाम्रो चाहिँ यो मल्टिप्रोसेसिङ अपरेटिङ सिस्टम युज हुन्छ। यति त हामीले माथि माथि बुझ्यौँ, नामबाट बुझ्यौँ होइन, कि अब हामीले डिटेलमा पनि जानिराख्न एकदम जरुरी छ। किन भन्दाखेरि एक्जाममा एक लाइन दुई लाइन लेखेर हुन्न, मिनिमम वान प्याराग्राफ त लेख्नुपर्ने हुन्छ। ल, मल्टिप्रोसेसरमा हाम्रो के हुन्छ, मैले भनिसकेको छु, सेभरल प्रोसेसर। सेभरलको मिनिङ केही प्रोसेसरहरू भनिएको छ, केही भनेको 2, 3, 4, 5, 6 जतिवटा पनि हुन पायो है, प्रोसेसर जति पनि हुन पायो, तर यिनीहरूसँग हाम्रो चाहिँ कमन फिजिकल मेमोरी हुन्छ। हेर्नु है, अचम्म लाग्न सक्छ है, मेमोरी एउटै छ तर सिपियु हाम्रो फरक फरक छ। हेर्नु होला है, यसले के भन्न खोजिएको छ भन्दाखेरि म थोरै एउटा डायग्राम बनाउँछु, कपीमा चाहिँ बनाउनु है, अल्छी गरेमा चाहिँ पछि गाह्रो हुन्छ है। हेर्नु, सिपियु हाम्रो के छ, फरक फरक छ। सिपियु हाम्रो जस्तै मैले यहाँनिर 1 मात्र लेखिदिएँ, सिपियु 1 बुझ्नु होला है, यति त बुझ्नुहुन्छ। अर्को मैले यहाँ 2 लेखेँ, सिपियु 2, दुईवटा बनाउँदा नि हुन्छ, मैले दुईवटा भन्दा बढी नै बनाइदिएँ, ल तिनवटा मैले बनाइदिएँ, तिनवटा किन चारवटै बनाऊँ न। ल, मैले यहाँनिर चारवटा सिपियु बनाएँ हो। हेर्नु होला है, हाम्रो मल्टिप्रोसेसिङ अपरेटिङ सिस्टम कस्तो टाइपको कम्प्युटरमा युज गरिन्छ, जोसँग चाहिँ एउटाभन्दा बढी सिपियु छ क्या, प्रोसेसर एउटा छ, तर हामीलाई एउटा के लिमिट गरेको छ भन्दाखेरि फिजिकल मेमोरी एउटा मात्र हुनु पर्यो क्या, ऱ्याम हाम्रो एउटा हुनु पर्यो। यही सेम ऱ्याम हाम्रो चाहिँ यो मल्टिपल सिपियुले सेयर गर्छन् भन्नुको मिनिङ सबै हाम्रो सिपियुहरू यही ऱ्यामसँग कनेक्ट हुन्छन् है। हो, यसरी चाहिँ हाम्रो हुन्छ है। सिपियु फरक फरक छ तर सबैको ऱ्याम हाम्रो सिङ्गल नै छ। यस्तो आर्किटेक्चर भएको, यस्तो हार्डवेयर भएको कम्प्युटरमा हामी चाहिँ मल्टिप्रोसेसिङ अपरेटिङ सिस्टम युज गर्छौँ। बुझ्नुभयो है। ल, र यो युज गर्नुको कारण के हो त, यो हाम्रो चाहिँ सर्भरतिर युज गरिन्छ, जहाँ चाहिँ हामीलाई चाहिँ हायर कम्प्युटिङ पावर र एकदम स्पिड चाहिएको बेला के हैन, जहाँनिर हामीलाई स्पिड चाहिएको छ त्यहाँनिर हामीले हायर कम्प्युटिङ, त्यहाँनिर हामीले चाहिँ मल्टिप्रोसेसिङ कम्प्युटर युज गर्छौँ। र यो युज गर्ने बित्तिकै हाम्रो फास्ट हुन्छ भनेर कसरी भन्न सक्छौँ, म एउटा कम्पेरिजन सानो एउटा देखाउँछु। जस्तै हाम्रो यो मल्टिप्रोसेसर अपरेटिङ सिस्टम भयो, अब म यहाँनिर चाहिँ सिङ्गल अपरेटिङ सिस्टमको म एउटा देखाउँछु चित्र है। ल, यो हाम्रो ऱ्याम पनि एउटै भयो, ऱ्याम, अर्को हाम्रो सिपियु पनि एउटै छ कि यहाँनिर हेर्नु नि, सिपियु पनि हाम्रो एउटै छ। अब यहाँ हेर्नु न, स्टोर गर्नको लागि ठाउँ एउटै छ र यहाँनिर हाम्रो प्रोसेसिङको लागि पनि एउटै छ क्या। भनेको मिनिङ एउटा दोकान, ऱ्यामलाई चाहिँ एउटा यसो दोकान जस्तो मान्नु न, हुन त नन टेक्निकल कुरा नभन्नु पर्ने हो, तर बुझाउनुको लागि चाहिँ यहाँनिर थोरै चाहिन्छ है हामीलाई। यहाँ एउटा हाम्रो दोकान छ होइन, दोकानमा त हाम्रो सामानहरू हुन्छ नि, त्यस्तै हाम्रो यो ऱ्याममा के हुन्छ त, सफ्टवेयरहरू हुन्छन् वा प्रोग्रामहरू हुन्छन्, धेरै छन् भनेर इमेजिन गर्नु होला। अब प्रोसेसर हाम्रो एउटा छ क्या, भनेको मिनिङ दोकान एउटा, काम गर्ने मान्छे एउटा छ क्या। अब यहाँ हामीलाई के हुन्छ त, गाह्रो हुन्छ नि त एकजनालाई काम गर्नको लागि। अब एकचोटिमा एकजना आए सजिलो हुन्छ यसलाई, जे जसले माग्यो त्यो किन्न आयो, यसले सबैलाई एउटा एउटा दिएर पठाउँछ एकजनालाई होइन आरामले। तर हाम्रो एकचोटिमा तिन चारजना मान्छे आयो भने के गर्नुपर्ने हुन्छ त, एकजनाले यसले सामानहरू बेच्छ, तिनजना चाहिँ कुरेर बस्नु पर्यो क्या, वेट गरेर बस्नु पर्यो, जुन चाहिँ हाम्रो स्लो भयो क्या। त्यस्तै हाम्रो अब टेक्निकल कुरा बुझ्दाखेरि अब यहाँनिर हाम्रो एउटा सफ्टवेयर मात्र आयो भनेदेखि यसले त्यसलाई इजिली प्रोसेस गर्छ, कुनै पनि वेट गर्नु परेन। तर हाम्रो एकैचोटि एकभन्दा बढी हाम्रो सफ्टवेयरहरू प्रोसेसर आयो भनेदेखि एउटाले पालो पाउँछ, बाँकी सबै कुरेर बस्नु पऱ्यो क्या। हो, त्यति बेला स्लो हुनसक्छ। तर हाम्रो यहाँनिर हेर्नु होला है, हाम्रो यो मल्टिप्रोसेसिङ सिस्टममा के छ त, ऱ्याम त एउटै छ, पसल एउटै छ, तर काम गर्ने मान्छे चाहिँ चारजना छन् है। अब एकभन्दा बढी मैले दुई राख्न सक्छु, 3 4, मैले माने कि चारवटा छ भनेर सिपियु, भनेपछि एउटा पसलमा चारजना मान्छे छन्। अब यसमा के हुन्छ त, एकजना आयो भने के हुन्छ हाम्रो, एकजनाले आयो भनेदेखि यसमध्ये चारवटा मध्ये कुनै मान्छेले एउटा रिप्लाई दिन सक्छ। भनिनुको मिनिङ चाहिँ यो चारवटा प्रोसेसर मध्ये कुनै एउटाले यसलाई प्रोसेस गर्न सक्छ। अब यसमा हाम्रो तिनवटा आयो भनेदेखि के हुन्छ त, तिनटैले एकैचोटि पालो पाउँछ क्या। तर हाम्रो यो नर्मलमा के भइरहेको थियो त, एउटाले पालो पाउँथ्यो, दुईटाले वेट गर्नु परिरहेको थियो। अब यसमा चारवटा प्रोसेसर छ, तिनवटा हाम्रो यहाँनिर सफ्टवेयर आउँछ। यसले के गर्छ त, एउटा सफ्टवेयरलाई वानले, अर्को सफ्टवेयरलाई टूले, अर्को सफ्टवेयरलाई चाहिँ 3 नम्बरको सिपियुले चाहिँ प्रोसेस गरिदिने काम गर्छ है। भयो होइन। यसले चाहिँ हाम्रो कमसेकम चारवटा सफ्टवेयरलाई चाहिँ एकैचोटि चलाइदिन सक्छ है। हो, त्यस कारणले चाहिँ हाम्रो यसरी चाहिँ स्पिड बढिरहेको हुन्छ। अब यहाँनिर एकचोटिमा एउटा काम भइरहेको छ, यहाँनिर हाम्रो एकचोटिमा चारवटा काम हुन्छ। यसरी चाहिँ हाम्रो स्पिडहरू चाहिँ बढिरहेको हुन्छ है। ल बुझ्नुभयो होइन। योभन्दा अर्को केही पनि छैन। र अर्को हाम्रो यहाँनिर कन्सेप्ट के छ भन्दाखेरि त्यो थोरै जान्नुपर्छ। यसमा चाहिँ हाम्रो हरेक प्रोसेसरहरू चाहिँ एकअर्कासँग ट्रान्सप्यारेन्ट हुन्छन् क्या। ट्रान्सप्यारेन्टको मिनिङ के हो धेरैलाई थाहा नहुन सक्छ। जस्तै हाम्रो यहाँनिर चारवटा सिपियु छ होइन। अब हरेक सिपियुलाई हरेक सिपियुको स्टेट थाहा हुन्छ कि ए यो फ्री बसेको छ, यो खाली बसेको छ होइन, वा यसले प्रोसेसिङ गरिरहेको छ। जस्तै चारवटा भए त ल ठिकै छ, जस्तै चारवटा थियो होइन, यहाँनिर हाम्रो चारवटा हाम्रो सफ्टवेयर एकैचोटि चलायो भनेदेखि चारवटैले एउटा एउटालाई प्रोसेस गर्ने भयो। तर मैले यहाँनिर चाहिँ छवटा गरिदिएँ। अब के हुन्छ त, चारवटा प्रोसेस हुन्छ, दुईवटा हाम्रो पेन्डिङमा हुन्छ। ल अब दुईवटा पेन्डिङमा भएपछि के हुन्छ त, कुनै न कुनै सिपियुले त एउटा न एउटा काम त चाँडै सकाउँछ नि त। मानौ 1 2 3 4 हो, चारवटा सकायो, बाँकी हाम्रो 5 र 6 थियो। अब मानौ हाम्रो सिपियु 1ले चाहिँ ढिला काम गर्यो, सिपियु 4ले चाहिँ चाँडै काम सकायो क्या। हो, अब चाँडै काम सकाएपछि के हुन्छ, सिपियु 4 त खाली हुन्छ। खाली भएपछि हाम्रो यो सफ्टवेयर 5 चाहिँ सिपियु 1 को लागि वेट गरिरह बसिरहेको थियो। तर सिपियु 1लाई के थाहा छ भन्दाखेरि 2 3 4 मध्ये कुन चाहिँ खाली छ भन्ने कुरा थाहा हुन्छ क्या। भनेको मिनिङ हरेक सिपियुलाई थाहा हुन्छ क्या कुनले काम गरिरहेछ, कुन फ्री बसेको छ। अब यसले यो हाम्रो सफ्टवेयर 5लाई चाहिँ यसले आफैले प्रोसेस नगरेर चाहिँ यतातिर पठाइदिन्छ क्या। ए त फ्री छस् त काम गर्दैन त। जस्तै हामीले साथीहरूलाई भन्छौँ नि, म चाहिँ अहिले फ्री छु, के अरे म चाहिँ अहिले बिजी छु, त फ्री रहेछस्, यो काम गर्दैन भनेर हामीले भन्छौँ नि। त्यस्तै हाम्रो सिपियुमा पनि हुन्छ, अहिले म बिजी छु, यो काम चाहिँ त गर्दा भनेर यतातिर पठाइदिन्छ क्या। ट्रान्सप्यारेन्टको मिनिङ हामीले के बुझौँ त, हरेक सिपियुलाई चाहिँ हरेक सिपियुको स्टेट थाहा हुन्छ है। अब हामीले थोरै यहाँ कम्पेरिजन गर्न जरुरी छ, धेरै डिटेलमा नबुझ्दा पनि हुन्छ, एक्जाम मात्र पास गर्नु छ भनेदेखि यति बुझ्नु कि मल्टी प्रोसेसिङ अपरेटिङ सिस्टम भनेको हाम्रो यस्तो अपरेटिङ सिस्टम हो, हाम्रो यस्तो टाइपको कम्प्युटरमा युज गरिन्छ जुन कम्प्युटरमा चाहिँ एकभन्दा बढी सिपियु हुन्छ। त्यस्तो कम्प्युटरमा हाम्रो multi processing operating system use गरिन्छ, जसले चाहिँ हाम्रो एकचोटिमा एकभन्दा बढी कामहरू गर्न सक्छ है। ल यहाँनिर हेर्नु होला दुईवटा चित्र छ। माथिको हाम्रो चाहिँ सिङ्गल युजर, सरी हाम्रो सिङ्गल प्रोसेसिङको लागि हो। अब सिङ्गल युजर होस् वा हाम्रो मल्टी युजर होस्, हामीलाई फरक परेन। हामीले यति बुझ्नु कि यहाँनिर चाहिँ सिङ्गल युजर छ, सिङ्गल युजर मल्टी टास्किङ भयो होइन। तल हाम्रो के छ त, multi user, sorry single user होइन है, सिङ्गल युजर हाम्रो सिङ्गल प्रोसेसिङ। हाम्रो तल के छ, सिङ्गल युजर सिङ्गल प्रोसेसर छ क्या। भनेको मिनिङ एउटा सिपियु छ, बुझ्नु न, हाम्रो सिङ्गल युजर पनि हुनसक्छ, मल्टिपल युजर पनि हुनसक्छ है। ल जसमा चाहिँ हाम्रो के छ त, थोरै बेर पर्खनु होला। अब युजर हाम्रो एकजना पनि हुनसक्छ, एकभन्दा बढी पनि हुनसक्छ क्या। किन भन्दाखेरि हाम्रो यो हेर्नु न, सिङ्गल प्रोसेसिङ अपरेटिङ सिस्टममा त हाम्रो मल्टी युजर थियो, एउटै कम्प्युटरलाई के गरिरहेको छ त, इन्टरनेट युज गरेर हाम्रो धेरै मान्छेले चलाइरहेको थियो क्या हो। तर सिपियु के थियो यहाँनिर एउटा छ। अब यहाँ हेर्नु होला हाम्रो सिपियु यहाँनिर दुईवटा छ। अब फरक के हुन्छ त, यसमा चाहिँ हाम्रो यो चारवटा काम गर्नुपर्ने थियो, जस्तै हाम्रो वर्ड प्रोसेसर, इमेल, वेब र एन्टिभाइरस। अब यसमा के हुन्छ त, यो चारवटा काम यो एउटैले गर्नुपर्ने हुन्छ क्या हो, जसमध्ये एउटा काम गर्छ बाँकी वेटिङमा, फेरि त्यो सकाउँछ अर्को काम बाँकी वेटिङमा, यसरी काम भइरहेको हुन्छ। तर हाम्रो यो मल्टिप्रोसेसिङ अपरेटिङ सिस्टममा के हुन्छ थाहा छ? यो सबै प्रोसेस हाम्रो एउटा सिपियुलाई जाँदैन क्या। यसमा चाहिँ आधी प्रोसेस हाम्रो एउटा सिपियुको लागि जान्छ, आधी प्रोसेस हाम्रो अर्को सिपियुको लागि जान्छ। भनेको मिनिङ हाम्रो कामहरू चाहिँ डिभाइड भएर चाहिँ चाँडो चाँडो फास्ट हाम्रो कामहरू भइरहेको हुन्छ है। सो यसलाई चाहिँ हाम्रो एडभान्स कम्प्युटरमा युज गरिन्छ। नेक्स्ट हामीले बुझ्नुपर्ने रहेको छ रियल टाइम सिस्टम। तपाईँहरूले रियल टाइम अपरेटिङ सिस्टम भनेर बुझ्न सक्नुहुन्छ। अब नाममै हेर्नु होला है, अब कम्प्युटरमा त सिधा भन्छु, नाम हेरेर नाम सुनेर तपाईँहरूलाई धेरै कुरा बुझ्नु भएन भनेदेखि धेरै गाह्रो हुनसक्छ है। रियल टाइम अपरेटिङ सिस्टम है, यहाँनिर प्रायः रियल टाइम सिस्टम नै भनिरहेको हुन्छ, कन्फ्युज नहुनु होला। अब यहाँनिर हेर्नु न, यसले के को कुरो गर्दैछ त? टाइमको कुरो गर्दैछ है। तर कस्तो टाइम त? रियल टाइम के भन्नुको मिनिङ यस्तो टाइपको सफ्टवेयर जसले चाहिँ एक्ज्याक्ट टाइममा काम गर्नु पर्यो क्या, थोरै पनि टाइम हाम्रो तलमाथि हुनु भएन, यसले हामीले सोचेकै टाइममा काम गरेर चाहिँ सकाइदिनु पर्ने हुन्छ है। ल, रियल टाइम अपरेटिङ सिस्टमले हाम्रो चाहिँ टाइमलाई चाहिँ एज अ इनपुटको रूपमा लिएर आउँछ है। टाइमलाई के गर्छ यसले? इनपुटको रूपमा लिएर आउँछ। तर यसले टाइम चाहिँ एकदम सानो एमाउन्टलाई लिएर आउँछ, सेकेन्डभन्दा पनि सानो हाम्रो fraction of second, micro second, milli second हो, तिनीहरूलाई चाहिँ एज अ इनपुट लिएर आउँछ क्या, बुझ्नु भएन हो। र यसमा चाहिँ हाम्रो एउटा जुन टाइम इन्टरभल हुन्छ, हाम्रो कुनै पनि प्रोसेसले कतिखेर पालो पायो, कति यसले वेट गर्नु परेन, कति सेकेन्ड कति टाइम वेट गरिसकेपछि यसले पालो पायो हो, त्यसलाई हामी रिस्पोन्स टाइम भन्छौँ है। जस्तो हामी भन्छौँ नि साथी तेरो रिस्पोन्स नै आएन भनिनुको मिनिङ के हो त? हामीले उसको लागि कति वेट गऱ्यौँ, उसले कति टाइम लाग्यो हामीलाई रिप्लाई दिनको लागि, त्यसलाई रिस्पोन्स टाइम भन्छौँ है। र रियल टाइम हाम्रो कहाँ युज गरिन्छ भन्दाखेरि जहाँ चाहिँ हाम्रो टाइमको चाहिँ एकदम भ्यालु हुन्छ क्या होइन। हाम्रो कम्प्युटरलाई के हुनुपर्छ भन्दाखेरि ठ्याक्कै सोचेकै टाइममा काम गर्नुपर्ने हुन्छ, थोरै पनि तलमाथि गर्न मिल्दैन। जस्तै हाम्रो मिसाइल सिस्टममा, एयर ट्राफिक कन्ट्रोलमा होइन, हाम्रो रोबोटहरूमा, अब मिसाइलहरूमा के हुन्छ त? ठ्याक्क मैले के गरेँ भन्दाखेरि एउटा इक्जाम्पल दिन्छु ल, मलाई फेरि चित्र बनाउन मन लागिहाल्छ, ल हेर्नु होला है। जस्तै हाम्रो मिसाइल त प्राय वारतिर युज हुन्छ होइन, जस्तै यहाँनिर बोर्डर थियो है, मैले मिसाइलमा के गरेँ भन्दाखेरि एउटा सेन्सर लगाइदिएँ क्या। सेन्सर के लगाइदिएँ भन्दाखेरि यदि यहाँनिरबाट कुनै पनि मान्छे यता क्रस गर्छ भनेदेखि यो बोर्डर क्रस गर्ने बित्तिकै के गर्छ त, एक सेकेन्डभित्रै मिसाइल फायर गरिदियो क्या। एक सेकेन्डभित्रै, धेरै ढिला होइन, एक सेकेन्डभित्रै फायर गर्दा भनेर मैले यसलाई एउटा सफ्टवेयरको मद्दतले चाहिँ बनाइदिएँ। तर के भयो भन्दाखेरि अब हेर है, रियल टाइम अपरेटिङ सिस्टमले खासमा एक सेकेन्डमै हाम्रो मिसाइल लन्च गर्नुपर्ने हो, तर के भयो भन्दाखेरि मान्छे यहाँबाट निस्केर 10 मिनट भइसक्यो क्या। अब हेर्नु होला, अब 10 मिनट भइसक्यो। अब मिसाइल के भयो भन्दाखेरि 10 मिनट पछि अब उसले के गर्यो त, हमला गर्यो। अब के हुन्छ त, मान्छे यहाँ सबै गइसकेका हुन्छ, मिसाइलले खालि हाम्रो माटोलाई मात्र हमला गर्छ क्या। हो, त्यस्तो त हुनु भएन नि। त्यस्तो ठाउँमा चाहिँ हाम्रो चाहिँ रियल टाइम सिस्टम युज गरिन्छ क्या। भनेको मिनिङ जे हामीले सोचेका छौँ नि त्यो एक्ज्याक्ट टाइममा हुनु पर्यो क्या, थोरै पनि तलमाथि हुनु भएन। हो, यसमा चाहिँ टाइमलाई हाम्रो भ्यालु दिन्छ। हो, त्यस्तो कम्प्युटरहरूमा जुन सफ्टवेयर युज गरिन्छ नि त्यसलाई हामी रियल टाइम अपरेटिङ सिस्टम भन्छौँ है। ल, नेक्स्ट आउँछ हाम्रो युजर इन्टरफेस। हेर्नु होला है, युजर इन्टरफेस हाम्रो पनि एकदम जरुरी छ, हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदम जरुरी छ है, सोचिरहेको हुन्छ। र सफ्टवेयर बनाउने मान्छेलाई, वेब डेभलप हाम्रो वेबसाइट बनाउने, वेबहरू डेभलपमेन्ट गर्ने मान्छेलाई चाहिँ जियुआईको चाहिँ नलेज चाहिँ हुनैपर्छ है। बुझौँ न त यो युजर इन्टरफेस भनेर चाहिँ के चाहिँ रहेछ, त्यसपछि हामी जियुआईको बारेमा नि कुरा गर्छौँ। र ह्याकर हो भनेदेखि चाहिँ सिएलआईको बारेमा जान्नुपर्ने हुन्छ है। त्यो दुइटै कुरामा भन्ने छु केही बेरपछि। हामीले युजर इन्टरफेसलाई चाहिँ इन्टरमिडिएटर भनेर मान्छौँ। कस कसको बिचमा त, कम्प्युटर चलाउने मान्छे युजर र कम्प्युटरको बिचमा एउटा, यसलाई चाहिँ इन्टरमिडिएटर, पुल जस्तो भनौँ न, दलाल त नभनौँ, गलत मिनिङ हुन आउँछ, पुल जस्तो मानिदिउँ न। हो, युजर इन्टरफेस चाहिँ हाम्रो कम्प्युटर र कम्प्युटर चलाउने मान्छे बिच एउटा पुल जस्तो काम गर्छ क्या। जसले के गर्छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ कम्प्युटरसँग इन्टरेक्सन गर्न चलाउन चाहिँ एकदम सजिलो गरिदिन्छ क्या। यति कुरा बुझ्नुभयो है। ल, नेक्स्ट आउँछ हाम्रो, यसले हाम्रो कम्प्युटर चलाउने मान्छेलाई चाहिँ सजिलो मात्र होइन क्या, यसले के गर्छ भन्दाखेरि कामहरू इफेक्टिभ तरिकाले होस् वा कामहरू हाम्रो सही तरिकाले होस् र हाम्रो मेसिनले चाहिँ मान्छेले भनेको कुराहरू ठ्याक्क मान्नुहोस् क्या हो। त्यसको लागि हाम्रो के गरिन्छ भन्दाखेरि युजर इन्टरफेस डिजाइन गरिएको हुन्छ। ल, यति कुरा बुझ्नुभयो। त्यसपछि आउँछ हामीसँग युजर इन्टरफेस चाहिँ दुई टाइपको इन्टरफेस छ, एउटा हाम्रो ग्राफिकल, अर्को हाम्रो सिएलआई। अब ग्राफिकल युजर इन्टरफेस हाम्रो नर्मली सफ्टवेयरतिर युज हुन्छ, हाम्रो वेबतिर युज भइरहेको हुन्छ जियुआई। तर हाम्रो सिएलआई चाहिँ स्क्रिप्टतिर, ह्याकिङका टुलहरू बनाउनको लागि त्यतातिर चाहिँ हाम्रो सिएलआईलाई चाहिँ धेरै युज गरिएको हुन्छ। ल, सुरुमा हामी जियुआईको बारेमा पढौँ न, के चाहिँ रहेछ होइन हाम्रो जियुआई। र एउटा मैले भन्न बिर्सेको कुरा के रहेछ भन्दाखेरि हाम्रो युजर इन्टरफेसमा चाहिँ हामीले तिनवटा कुराहरू मेजर हामीले तिनवटा कुराहरू कम्बाइन गरेर चाहिँ युजर इन्टरफेस डिजाइन गर्छौँ। एउटा हामीले टेक्स्टहरू राख्न सक्छौँ इन्टरफेस बनाउने बेला, अर्को हामीले ग्राफिक्स, अब ग्राफिक्स भनेपछि धेरै आउँछ है, चित्र हुनसक्छ, भिडियो हुनसक्छ, एनिमेसन हुनसक्छ, बटम हुनसक्छ होइन हो, त्यो सबै युज गरेर चाहिँ हामीले युजर इन्टरफेस डिजाइन गर्न सक्छौँ। सँगसँगै हामीसँग साउन्डको पनि अप्सन हुन्छ है, हामीले साउन्ड पनि युज गरेर युजर इन्टरफेस डिजाइन गर्न सक्छौँ। ल, बुझ्नुभयो। त्यसपछि अब हामी यहाँ हाम्रो पुरानै फ्लोमा जहाँ चाहिँ हामी जियुआईका कुरा गरिरहेको थियौँ, हेर्नु होला है, जियुआई पनि हाम्रो एउटा युजर इन्टरफेस नै हो, जहाँ चाहिँ हाम्रो जसले चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ मान्छेले कसरी सजिलै तरिकाले चलाउन सक्छन् त्यसको लागि हेल्प गरिरहेको हुन्छ। तर यसमा हामीले के गर्न सक्छौँ, पोइन्ट एन्ड क्लिक मात्र गरेर चाहिँ कम्प्युटरहरू चलाउन सक्छौँ क्या। भनिनुको मिनिङ जियुआईमा हामीले चाहिँ माउस, ट्र्याकबल, अब पोइन्टिङ डिभाइस धेरै छन् नि त, यति बुझ्नु न, क्लिक मात्र गरेर पनि हामीले यदि कम्प्युटर चलाउन सक्छौँ भनेदेखि त्यो चाहिँ हाम्रो जियुआई इन्टरफेस हो है, जसमा हामीसँग चाहिँ पिक्चर, भिडियो, एनिमेसन चाहिँ युज गरिएको हुन्छ। किन युज गरिन्छ त? बेटर कम्युनिकेसनको लागि, ताकि मान्छेलाई बुझ्न सजिलो होस् क्या। किन भन्दाखेरि मान्छेलाई अब कथा पढ्न एकदम गाह्रो लाग्न सक्छ, त्यसमा टेक्स्ट हुन्छ, तर हामीले त्यसमा अब चित्र राखिदियो भने के हुन्छ त? चित्र राखेमा अब मान्छेलाई बुझ्न सजिलो हुन्छ, हेर्न सजिलो हुन्छ होइन। त्यस्तै हाम्रो यो जियुआईमा चाहिँ चित्रहरू, भिडियोहरू, एनिमेसनहरू राखिएको हुन्छ क्या, जसले चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ सजिलै तरिकाले वा इजी तरिकाले चलाउनको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ है। भयो नि यति। र हेर्नु होला है, यसमा हामीले पोइन्ट र क्लिक मात्र होइन, ड्र्याग एन्ड ड्रप पनि गर्न सक्छौँ क्या। भन्नुको मिनिङ उठाएर पनि यताउता लग्न सक्छौँ। म देखाइहालौँ त एउटा इक्जाम्पल, जस्तै हेर्नु न, ड्र्याग एन्ड ड्रप भनेको जस्तै यहाँनिर एउटा यो वर्ड डकुमेन्ट छ, यसलाई म उठाएर यताउता लग्न सक्छु क्या। हेर न है, ड्र्याग एन्ड ड्रप गरेर पनि काम गर्न सक्छु, मैले यसरी पोइन्ट क्लिक गरेर पनि काम गर्न सक्छु। हो, जुन अहिले हेरिराख्नु भएको छ, जुन चलाइराख्नु भएको छ नि, यो नै हाम्रो जियुआई हो क्या, जसमा हामीसँग चित्र छ, फोटो छ, भिडियो छ, साउन्ड छ, त्यो सबै कुराको अप्सनहरू छ क्या। त्यस्तोलाई हामी जियुआई भन्छौँ। ल, यो चाहिँ हाम्रो विन्डोज 8 को हो। अब विन्डोज 10 को चाहिँ हाम्रो यस्तो हुन्छ है, हो यस्तो हुन्छ हाम्रो विन्डोज 10 को, बुझ्नुभयो होइन? ल, त्यसपछि नेक्स्ट आउँछ हाम्रो कमान्ड लाइन इन्टरफेस। र हेर्नु होला है, जियुआई चाहिँ प्रायः हाम्रो सफ्टवेयर डेभलपर वा हाम्रो चाहिँ वेब डेभलपरहरूले चाहिँ धेरै युज गर्छन्। किन भन्दाखेरि तिनीहरूले मान्छेको लागि बनाउँछन् क्या होइन, मान्छेलाई बुझ्न सजिलो होस्, बटमहरू राखिदिन्छन् क्या। उसले एउटा बटम थिच्दाखेरि चाहिँ 4-5वटा काम होस् भनेर चाहिँ त्यसको लागि एउटा बटम, ग्राफ, चित्रहरू बनाइदिएर हुन्छन्, जस कारण चाहिँ मान्छेलाई सजिलो हुन्छ होइन। उसले अब ब्याकग्राउन्डमा के भइरहेछ त्यति धेरै जान्नु परेन भनेदेखि उसले जियुआई चलाउँछ क्या। तर नेक्स्ट आउँछ हाम्रो कमान्ड लाइन इन्टरफेस। नाममै चाहिँ के छ त, हाम्रो कमान्ड भनिएको छ। भनेपछि यसमा हामीले कुनै पनि काम गर्नको लागि के गर्नुपर्ने हुन्छ त, कमान्ड दिनुपर्ने हुन्छ क्या। कमान्ड टाइप गरेर चाहिँ हामीले अपरेटिङ सिस्टमलाई, सफ्टवेयरलाई दिनुपर्ने हुन्छ कि मलाई यो काम गर्नु छ, हो त्यस्तो टाइपको इन्टरफेसलाई हामी कमान्ड लाइन इन्टरफेस भन्छौँ। र यसमा चाहिँ हामीसँग चोइस हुन्छ है कि हामीले स्पेसिफिक कमान्ड दिएर स्पेसिफिक कामहरू गर्छौँ। यस्तो हुँदैन कि एउटा कमान्ड दियो यसले 10-12वटा काम गर्छ, त्यस्तो हुँदैन नि। तर हाम्रो जियुआईमा चाहिँ हुनसक्छ है। हामीले एउटा बटन थिच्यो, यसले धेरै काम आफै गरिदिन सक्छ। किन भन्दाखेरि ब्याकग्राउन्डमा त धेरै कामहरू ट्रिगर गरिएको हुन्छ। जस्तै हामीले सफ्टवेयर इन्स्टल गर्छौँ नि, हामीले त नेक्स्ट मात्र थिच्छौँ नि, यसले कति काम आफै गरिदिरहेको हुन्छ होइन हो। तर हाम्रो सिएलआईमा त्यस्तो हुँदैन क्या। हामीले एउटा स्पेसिफिक काम गर्नको लागि स्पेसिफिक कमान्ड चाहिन्छ र हरेक कामको लागि फरक फरक कमान्ड चाहिँ हुन्छ है। ल, यति कुरा बुझ्नुभयो। र यसमा चाहिँ हामीले माउसहरू त्यति युज गर्न पाइन्न है। यसमा चाहिँ माउसको कुनै काम छैन। हाम्रो कमान्ड लाइन इन्टरफेसमा माउसले कामै गर्दैन। हामीले जति जस्तो हाम्रो नर्मल्ली यसमा के हुन्छ भन्दाखेरि जियुआईमा माउसले क्लिक गरेर चाहिँ हामीले इन्टर गर्न सक्छौँ क्या, तर हाम्रो सिएलआईमा केही गर्न सक्दैन। माउसले त कामै गर्दैन त हाम्रो सिएलआईमा हो। हाम्रो चाहिँ यसमा के हुन्छ त, नर्मल्ली टेक्स्टहरू मात्र राखिएको हुन्छ, यसमा चित्रहरू केही युज भएको हुँदैन। सो हामीले यसलाई चाहिँ ह्याकरहरूले युज गरिरहेको हुन्छन्। ह्याकर भन्दा पनि एउटा हाम्रो कम्प्युटर इन्जिनियर, राम्रो इन्जिनियर, हाम्रो नेटवर्क इन्जिनियरहरूले पनि युज गरिरहेको हुन्छन्। किन युज गर्छन् भन्दाखेरि हाम्रो जियुआई भन्दा सिएलआई एक त फास्ट हुन्छ, अर्को भनेको हाम्रो यसमा धेरै अप्सनहरू हुन्छ कि। हाम्रो जियुआईमा त्यति धेरै अप्सन हुँदैन, तर सिएलआईमा चाहिँ हाम्रो म्याक्सिमम् अप्सनहरू हुन्छ कि। यति बुझ्नु भएन। यो चाहिँ हाम्रो एउटा उबुन्टुको सिएलआईको मैले एउटा जस्ट चित्र देखाएको छु। र हामीले अझ केही बुझ्नुपर्ने कुरा रहेको छ। सम अपरेटिङ सिस्टम, केही फेमस अपरेटिङ सिस्टमहरू जुन हाम्रो विन्डोज, म्याक र लिनक्स है, यो तिनवटा चाहिँ हाम्रो चलेको पपुलर हो है। लगभग हाम्रो वर्ल्डमा सबैभन्दा बढी युज भनेको यही तिनवटा अपरेटिङ सिस्टम हो, योभन्दा बढी हाम्रो युज भएको छैन। जसमध्ये हाम्रो धेरै युज गर्ने भनेको यो विन्डोज धेरै युज भएको हुन्छ। र विन्डोज बनाउने हाम्रो कम्पनीको नाम चाहिँ माइक्रोसफ्ट हो है। हामीले थोरै बुझ्नुपर्ने हुन्छ, किन भन्दाखेरि कोर्समा हाम्रो थोरै कुरा दिएको छ। हुन त लिनक्स र म्याक भनेर दिएको छैन, तर म यो दुइटैको बारेमा पढाइदिन्छु, किन भन्दाखेरि चाहिन्छ क्या नलेज भनेको। हामीले माइक्रोसफ्ट विन्डोजलाई चाहिँ सर्टकटमा विन्डोज अर विन भनेर पनि भन्छौँ। विन्डोज 7लाई विन 7 भन्छन्, विन्डोज 10लाई हाम्रो विन 10 भन्छन्। खासमा ओरिजिनल नाम चाहिँ हाम्रो माइक्रोसफ्ट विन्डोज 10 हो, सर्टकटमा हामी विन 10 पनि भनेर भनिरहेको हुन्छौँ। र यसलाई हाम्रो बनाउने कम्पनीको नाम चाहिँ माइक्रोसफ्ट हो है, जसको हाम्रो केही पपुलर भर्जनहरू विन्डोज 1, 3.1, 95, XP, हाम्रो Windows Vista, Windows 7, Windows 8, Windows 10। यसरी चाहिँ हाम्रो यो चाहिँ हाम्रो केही विन्डोजको भर्जनहरू हुन्। र तल चाहिँ हाम्रो इयर दिएको छ है, कुन विन्डोज चाहिँ कति सालमा रिलिज भएको छ भनेर यो पनि लेख्न सक्नुहुन्छ यदि जरुरी छ भनेदेखि। नेक्स्ट आउँछ हाम्रो लिनक्स। लिनक्स चाहिँ हाम्रो ओपन सोर्स हो है। भन्नुको मिनिङ लिनक्स चाहिँ हाम्रो फ्री नै हो, सबै त फ्री होइन, तर केही केही हाम्रो लिनक्सहरू चाहिँ फ्री पनि छन् है। र हेर्नु होला, लिनक्स भनेको हाम्रो कर्नल हो है, अपरेटिङ सिस्टम होइन। यो कुरामा धेरै कन्फ्युज नहुनु होला। अहिले लिनक्स भनेको कर्नल भनेर मात्र बुझ्नु होला, डिटेलमा बुझ्न मन लाग्छ भनेदेखि चाहिँ कमेन्ट गर्नु होला है। किन भन्दा लिनक्स अलि थोरै बुझाउन टाइम पनि लाग्छ, किन भन्दाखेरि फ्यामिलियर हुनुहुन्न नि त। विन्डोजसँग त धेरैजना फ्यामिलियर छन्, तर लिनक्ससँग चाहिँ धेरै फ्यामिलियर छैनन्। सो म लिनक्सको बारेमा त्यति डिटेलमा त भन्दिनँ, यति बुझ्नु कि लिनक्स हाम्रो ओपन सोर्स हो। ओपन सोर्स भन्ने बित्तिकै एक त हामीले फ्रीमा युज गर्न पायौँ, अर्को भनेको हामीले चाहे अनुसार यसलाई चाहिँ मोडिफाई गर्न सक्छौँ हो, त्यस्तोलाई हामी ओपन सोर्स भन्छौँ। र यसलाई हामीले बनाउने मान्छेको नाम चाहिँ लिनस टोरभाल्ड हो है, लिनस टोरभाल्डले बनाइएको हो। अर्को अमेजिङ फ्याक्ट के छ भन्दाखेरि लिनक्सको जति पनि अहिले हाम्रो एन्ड्रोइडहरू बनाइन्छ नि, अब पाई होस् होइन, अब हाम्रो नौगट भनौँ, धेरै आएको छ नि त अहिले, त्यो सबै हाम्रो एन्ड्रोइडका जति पनि हाम्रो भर्जनहरू आएको छन् त्यो सबैमा लिनक्स युज भएको छ है। ल, यो कुरा चाहिँ हामीले जानिराख्नुपर्छ। त्यसपछि नेक्स्ट आउँछ हाम्रो म्यासिन्टोस ओएस, जसलाई चाहिँ हाम्रो एप्पल भन्ने कम्पनीले बनाएको हो। यति कुरा बुझ्नु होला है। अब एप्पल भन्ने बित्तिकै धेरै थाहा भइसक्यो, जति पनि तपाईँहरूले आइफोन, म्याक ओएस, मेसिन्टोस चलाउनु भएको छ त्यो सबै हाम्रो एउटै हो है। ल्यापटपको सफ्टवेयरलाई हामी म्याक ओएस भन्छौँ र त्यही हाम्रो यदि मोबाइलतिर गयो भनेदेखि त्यसलाई हामी आइओएस भन्छौँ है। त्यति मात्र फरक छ। जस्तै हाम्रो यो लिनक्सलाई हामी के भन्छौँ, विन्डो ल्यापटपको लागि लिनक्स र मोबाइलतिर गयो भनेदेखि त्यसलाई ठ्याक्कै एन्ड्रोइड भन्छौँ नि। त्यस्तै हाम्रो म्यासिन्टोसलाई ल्यापटपमा हाम्रो म्याक ओएस र मोबाइलमा गएमा हामी आइओएस भन्छौँ है। ल, आजको लागि हामी यति नै गर्छौँ र कुनै पनि पार्टमा केही कन्फ्युजन भएमा सोध्न सक्नुहुन्छ है।
म चाहिँ आज पढाइ भएको टपिकहरू केही एउटा छोटोमा सर्टकट रिभ्यू गरिदिन्छु। आज हामीले mainly types of operating system पढ्यौँ र मैले हिजो नै पढाएको सबै कुराहरू छोटो रिभ्यू गरिदिएको छु। त्यसपछि हामीले युजर इन्टरफेस पढ्यौँ, जसमा हामीले सिएलआई र जियुआईको बारेमा पढ्यौँ र सिएलआई कसले युज गर्ने, जियुआई कसले युज गर्ने त्यो कुरा पनि हामीले बुझ्यौँ। र अर्को हाम्रो नेक्स्ट रहेको छ last some other operating system, हाम्रो वर्ल्डमा फेमस भएको अपरेटिङ सिस्टमको बारेमा पनि बुझ्यौँ है। ल, यति भन्दै म आजको लागि बिदा माग्न चाहन्छु। भिडियो हेरिदिएकोमा चाहिँ धन्यवाद।